म प्रचण्ड सरकारसँग गुहार्न चाहन्छु, म हजुरको नागरिक हो, मेरो लागि मेरो माग ठुलो समस्या छैन। भन्न सक्दिनँ।
तपाईँको स्वास्थ्यमा चाहिँ के समस्या भएको छ?
किडनी, कलेजोमा र मुटुमा समस्या भएको छ। मैले आज आफ्नो गोपनीयता भङ्ग गरेर म आज सडकमा चिच्याउँदै म माथि बलात्कार भयो, म माथि अपराध भयो, मेरो दुई दुईवटा बच्चा मारिए, मलाई न्याय दिनुहोस् भनेर म आज सडकमा आउने बाध्यता सरकारले बनाएको होइन र राज्यले बनाएको होइन। यदि बेलामा समयमा यदि पक्राउ गरेर थुनेर राखेको भए त आज मैले सर्वस्व त्यागेर म आज सडकमा आउने थिएन होला नि। तर यसको जिम्मेवार त राज्य हो। राज्य मलाई क्षतिपूर्ति दियोस्, सहयोग दियोस्, राहत दिन्छ भने दियोस्, होइन भने यही सडकमा लास भएर जाने हो, मर्ने हो माइतीघर मण्डलामा।
आदरणीय दर्शकवृन्दहरूलाई हार्दिक स्वागत गर्दछु। म करुण सिंह। तपाईँलाई दिमागमा माइतीघर भन्ने बित्तिकै के आउँछ? कतिपयलाई आउँछ होला माइती, जो चाहिँ विवाह पश्चात घर छोडेर केटाको घरमा गइसकेपछि माइती भन्ने दिमागमा आउँछ होला। तर माइतीघर भन्ने बित्तिकै आन्दोलन, आमरण अनसन, धरना र राज्यलाई ढकढकाउने र राज्यप्रति आफ्नो माग राख्ने थलोको रूपमा स्थापित भइसकेको छ अहिले नेपाली समाजमा। यहाँनिर आज हामी यो रिपोर्टिङ गर्ने क्रममा हामी यहाँ आउँदाखेरि यहाँनिर धेरैजना भिडभाड देखियो। यहाँ खिचडी आन्दोलन भएको रहेछ। यो खिचडी आन्दोलनको बिचमा एकजना दिदी जो उहाँले पछाडिपट्टि गृहमन्त्री रवि लामिछानेको पोस्टर टाँसेर उहाँ एक्लै बसिरहनु भएको रहेछ र हामीले उहाँलाई देख्यौँ र किन बस्नुभएको भनेर उहाँलाई हामीले सोध्न गएका छौँ। के का लागि बस्नु भएको रहेछ यो धेरैजना यहाँ मिडियाकर्मी साथीहरू पनि उहाँलाई खासै वास्ता गर्नु हुँदो रहेछ, किनभने उहाँ एक्लै बसेको कारणले गर्दाखेरि भिडभाड भएका कारणले गर्दाखेरि भिडभाडपट्टि मात्र मिडियाको ध्यान गएको रहेछ। तर हाम्रो ध्यान चाहिँ यहाँ एकजना दिदीप्रति गएको छ। उहाँसँग हामी सोध्नेछौँ उहाँको माग के हो, उहाँको समस्या के हो, हामी सुन्नेछौँ र यहाँहरूलाई देखाउनेछौँ। नमस्कार दिदी,
नमस्ते बाबु,
तपाईँको नाम?
मेरो आरती रावल गिरी हो।
आरती रावल गिरी है। तपाईँ त लामो समयदेखि यो माइतीघर मण्डला यो रोडमा अनसनमा बस्नु भएको छ। तपाईँको माग के हो, समस्या के हो?
मेरो माग चाहिँ मैले अदालत न्यायालयबाट न्याय पाइसकेँ र राज्यबाट, राज्य कोष सरकारबाट, नेपाल सरकारलाई चाहिँ राज्य कोषबाट मलाई थोरै धेरै क्षतिपूर्ति एउटा राहत दिएर मलाई एउटा पुनर्स्थापनाको लागि सहयोग गरिदिन भनेर मैले बारम्बार अपिल गर्दाखेरि अहिलेसम्म सुन्नु भएको छैन।
है। अनि तपाईँले अहिलेसम्म राज्यले कुनै पनि किसिमको वास्ता गरेका छैन हो?
होइन, वास्ता गर्नुभएको छैन। योभन्दा अगाडि चाहिँ आउनुभएको थियो गृह मन्त्रालयबाट रवि लामिछानेको चाहिँ स्वकीयहरू आउनुभएको थियो। उहाँहरूले तपाईँ उठेर जानुहोस्, तपाईँ उठेर जानुहोस्, हामी तपाईँको क्षतिपूर्ति राहत सहयोगको लागि हामी पहल गर्छौँ भन्नुभयो। अनि म चाहिँ उठेर म कहाँ जाउँ होइन, मलाई न्यायको लागि मैले सर्वस्व गुमाएँ र आज अदालतदेखि न्याय पाएर पनि मेरो जाने बस्ने ठाउँ कहीँ छैन। म एकदम बिरामी पनि भएँ।
अनि यो अवस्थामा, यो बर्खामा, यो यस्तो खुल्ला आकाशमुनि तपाईँले दैनिक दिनचर्या कसरी कटाइरहनु भएको छ? यो त धेरै महिना अगाडिदेखिको घटना हो, लामो समयदेखि तपाईँ यहाँ बस्नु भएको छ, कसरी व्यवस्थापन गर्नुभएको छ?
24 घन्टा यही सडकमा बस्ने हो। अब व्यवस्था के हुने र कुनै घरबार केही पनि छैन, कुनै जीविकोपार्जन गरौँ भने केही पनि छैन। बिहान साँझ यहीँ सुत्ने हो, ढल्ने हो। अब कुन दिन कतिखेर म लास हुने हो, राज्यले मेरो लास हेर्न खोजिरहेको छ।
अहिले परिवारमा चाहिँ कतिजना सदस्य हुनुहुन्छ?
त्यति हो। अहिले म मात्रै छु अहिले। किन बच्चा बच्ची दुईवटा बच्चा मारेको भुवन गिरीले, धनगढीमा र दिपायलमा दुईवटा बच्चा मारेको हो।
बच्चा बच्ची?
र आज चाहिँ जिल्ला अदालत काठमाडौँले चाहिँ न्यायधीश भुवन गिरीलाई दोषी ठहर गरेर थुनामा राखेको छ। सर्वोच्च अदालतले थुनामा पठाउने आदेश दिइसकेपछि यता जिल्ला अदालतबाट चाहिँ दोषी ठहर भएर अस्ति 7 वर्ष 3 लाख रुपियाँ जरिवाना तोकेको थियो। त्यो 3 लाख रुपियाँ जरिवाना त मैले उच्च सर्वोच्च जितिसकेपछि मैले बल्ल पीडक तर्फबाट पाउने हो। तर मैले पीडकबाट अहिलेसम्म माग पनि गरेको छैन र मागेको पनि छैन। मलाई क्षतिपूर्ति पीडकबाट चाहियो भनेर मैले त नेपाल सरकारसँग यो राज्यसँग मागेको हो। किनभने
अनि तपाईँलाई गृह मन्त्रालयबाट जो स्वकीय सचिव, गृहमन्त्रीको स्वकीय सचिवहरू आउनु भएको थियो, के भन्नुभयो त तपाईँहरूलाई, के आश्वासन दिनुभयो तपाईँलाई?
उहाँले भन्नुभयो तपाईँ उठेर जानुहोस्, तपाईँको पहल, तपाईँको मागको लागि हामी पहल गर्छौँ। त मलाई जाने ठाउँ मेरो देखाइदिनु पर्यो उहाँले, या त रवि लामिछानेको घरमा लिएर पुर्याइदिनु पर्यो, या त फेरि उहाँ स्वकीयहरूले आफ्नो घर लिएर जानु पर्यो। मेरो जाने ठाउँ त केही छैन, कहीँ पनि छैन। र सबैभन्दा पहिलो कुरा चाहिँ मेरो स्वास्थ्य उपचार हुन पर्यो, होइन? स्वास्थ्य उपचार हुन पर्यो। किडनी, कलेजो, मुटुमा समस्या देखाएको छ, रातभरि छटपटिन्छु, खाना छैन, पिउन छैन, केही पनि छैन। आज सडकमा यसरी भौतारिँदाखेरि पनि नेपाल सरकारको, प्रचण्ड सरकारको चाहिँ ध्यान आकर्षण भएको छैन,
छैन है अहिलेसम्म। यसरी रुँदै कराउँदै बस्नु परिरहेछ यो खुल्ला सडक, खुल्ला चाहिँ आकाशमुनिको यो सडकमा होइन। खानापिना अनि कसरी व्यवस्थापन गर्नुभएको छ? खाना कसरी खाइरहनु भएको छ? कसले दिएको छ तपाईँलाई?
थाहा छैन। आज 4 दिन भइसक्यो, मुखमा मेरो अन्न पनि छैन। मैले राष्ट्रपति कार्यालयमा सहयोगको अपिल गरेको, प्रधानमन्त्री कार्यालय पनि सहयोगको अपिल गरेको मैले, र राष्ट्रपति कार्यालयबाट चाहिँ सिफारिस गएको छ प्रधानमन्त्री कार्यालयमा, र अहिलेसम्म त्यो सिफारिसमाथि चाहिँ अहिले कार्यान्वयन भएको छैन। अहिलेसम्म प्रधानमन्त्री कार्यालयबाट अहिलेसम्म कार्यान्वयन भएको छैन। र यदि नेपालमा सरकार छ भनेपछि मलाई यो सडकबाट छिटोभन्दा छिटो उठाएर थोरै धेरै मलाई राज्यको ढुकुटी नै सिद्ध्याएर रित्याएर मलाई देऊ भनेको छैन। एउटा स्वास्थ्य उपचार र एउटा जीविकोपार्जनको लागि एउटा व्यवस्थापन गरिदिन पर्छ सरकारले, प्रचण्ड सरकारले। नागरिकको योभन्दा ठुलो अरू के अपेक्षा छ र सरकारसँग? उहाँले दुनियाँभरिको रोजगारी कार्यक्रमहरू ल्याउनु भएको छ। एउटा महिला, एउटा नारी, एउटा चेली यो माइतीघर मण्डलामा स्वास्थ्य उपचार र जीविकोपार्जन माग्दाखेरि उहाँहरूले हेर्नु भएको छैन भने अरूको लागि के गर्नुहुन्छ?
अहिलेसम्म तपाईँलाई चाहिँ सरकारले केही पनि गरेको छैन है
नै कसैले केही गर्नु भएको छैन। हिजो चाहिँ राष्ट्रपति कार्यालयमा सम्पर्क गर्दाखेरि हामीले चाहिँ यहाँदेखि पठाइसकेका छौँ सिफारिस, अनि हजुरको प्रधानमन्त्री कार्यालयबाट मात्रै कार्यान्वयन नभएको हो, तपाईँले क्षतिपूर्ति पाउन पर्छ, राज्यले तपाईँलाई सहयोग दिनपर्छ भन्नुभएको। यो अवस्था मलाई ल्याउने राज्य हो नि। मैले आज आफ्नो गोपनीयता भङ्ग गरेर म आज सडकमा चिच्याउँदै म माथि बलात्कार भयो, म माथि अपराध भयो, मेरो दुई दुईवटा बच्चा मारिए, मलाई न्याय दिनुहोस् भनेर म आज सडकमा आउने बाध्यता सरकारले बनाएको होइन र राज्यले बनाएको होइन। यदि बेलामा समयमा यदि पक्राउ गरेर थुनेर राखेको भए त आज मैले सर्वस्व त्यागेर म आज सडकमा आउने थिएन होला नि। तर यसको जिम्मेवार त राज्य हो। राज्य मलाई क्षतिपूर्ति दियोस्, सहयोग दियोस्, राहत दिन्छ भने दियोस्, होइन भने यही सडकमा लास भएर जाने हो, मर्ने हो माइतीघर मण्डलामा।
भनेको अब तपाईँले अब सरकारले अहिलेसम्म केही गरेको छैन, अब भएन भने यही सडकमै लास हुन्छ मेरो भनेर भन्नुभएको छ। त्यस्तो त गरेर भएन होला नि होइन र?
अब लास त हुन्छ होला, अब खान बस्न ठेगान केही छैन, 4 दिनमा मुखमा अन्न हालेको छैन, आमरण अनसनै सरी भएको मेरो लागि एउटा स्वास्थ्य उपचार गरिदिनुहोस्, एउटा जीविकोपार्जनको लागि मलाई कहीँ रोजगार दिनुहोस् अथवा कुनै एउटा व्यवसाय गर्नको लागि राज्यले पनि सहयोग गरिदियोस् भनेर यत्रो कराउँदै चिच्याउँदाखेरि कसैले सुन्दैन भने अन्तिममा आएर यही माइती घर न्याय माग्ने ठाउँ, यही माइती घर सरकारको ध्यान आकर्षण गर्ने ठाउँ, यही माइती घरमा मेरो नाश हुन्छ भनेपछि मलाई त्यसमा फरक पर्दैन, किनभने मैले न्याय त पाएँ, तर राज्यबाट अन्याय भयो कि नि। मैले
तपाईँको स्वास्थ्यमा चाहिँ के समस्या भएको छ?
किडनी, कलेजोमा र मुटुमा समस्या भएको छ। वीर हस्पिटलमा पटक पटक जाँदाखेरि नि उहाँहरूले चाहिँ यो हामीले एउटा सामान्य सलाइन पानी अनि तपाईँको भिटामिनहरू, प्रेसर सुगर लो भएको औषधि हामी मात्रै चढाउन सक्छौँ, अरू ठुलो चाहिँ हुन सक्दैन। यहाँ चाहिँ ठुलो रोगको चाहिँ अब हामीले औषधि गर्न सक्दैनौँ, यसको लागि त बाहिरै ठुलो हस्पिटल जानुपर्छ भन्नुभएको छ।
दर्शकबिन, अहिले जो उहाँले भन्नुभयो, उहाँले आफ्नो वास्तविक पीडा आँसुसँगै पोख्नुभयो, जुन राज्यलाई पोख्नु भएको छ। तपाईँहरूले के भन्नुहुन्छ? उहाँले जुन तरिकाले समस्या भोगिरहनु भएको छ, यो खुल्ला आकाशको यो चिसो सडकमा, यो बर्खाको समयमा पानीमा 4 दिनसम्म खाना नखाइकन एउटा रोग पालेर बस्नु भएको छ उहाँले। दर्शकबिन, अब उहाँको ठुलो माग पनि होइन, एउटा राज्यलाई म एउटा चेली, म माथि यस्तो किसिमको अपराध भयो भनेर राज्यलाई एउटा हार गुहार मागेर बस्नु भएको छ। तर राज्यले अहिलेसम्म यो महिनौ बितिसक्दाखेरि पनि राज्यले कुनै किसिमको पनि सुनवाई गरेको छैन। अब तपाईँ के भन्नुहुन्छ दर्शकबिन? तपाईँहरूले कस्तो, तपाईँको विचारमा के आउँछ कृपया कमेन्ट गर्नुहोला।
उहाँ रोएर बस्नु भएको छ। यो भिडमा चाहिँ हामी आइसकेपछि उहाँले हामीलाई केही भन्नुभयो र हामीले उहाँसँग केही कुरा लिने कोसिस गऱ्यौँ। अब मेरो तर्फबाट के भन्छु भने राज्यले समयमै छिटोभन्दा छिटो उहाँ एउटा चेलीलाई, उहाँ एउटा नारीलाई यो सडकबाट हटाएर उचित ठाउँमा व्यवस्थापन गर्ने वातावरण मिलाओस्। राज्यले सकेको एउटा नागरिकलाई बचाउनु पर्ने कर्तव्य के हो, नागरिकलाई हेर्नुपर्ने दृष्टिकोण के हो, त्यो भूमिका निर्वाह गरोस्। यो हामी राज्यलाई पनि अनुरोध गर्न चाहन्छौँ। हस् त दिदी, अब तपाईँको यो स्वास्थ्यलाई पनि ख्याल रहोस्, स्वास्थ्यलाई पनि ख्याल गर्नुहोला। हामी पनि सम्बन्धित निकायमा आफ्नो क्षमताले भ्याउन्जेलसम्म झकझकाउने कोसिस गर्छौँ।
धन्यवाद भाइ, मेरो आवाज, मेरो माग हजुरले पुर्याइदिनु भएकोमा धन्यवाद छ हजुरलाई। म प्रचण्ड सरकारसँग गुहार्न चाहन्छु, म हजुरको नागरिक हो, मेरो लागि मेरो माग ठुलो समस्या छैन। भन्न सक्दिनँ।
हस्।